नमस्कार, कार्यक्रम जनजागृति शैक्षिक दर्पणमा स्वागत छ। म रमित पाण्डे। हामी प्रत्येक हप्ताको शुक्रबार साँझ 6:30 बजेपछि करिब करिब 7 बजेसम्म कार्यक्रम जनजागृति शैक्षिक दर्पण लिएर आउने गर्दछौँ। कैलालीको लम्की चुहा नगरपालिका 5 चौरीमा रहेको जनजागृती माध्यामिक बिद्यालय 2034 सालमा स्थापना भएको, 2034 सालदेखि हालसम्म आउँदा शिक्षा क्षेत्रमा विभिन्न उपलब्धिहरू हासिल भएका छन्। त्यसमा पनि जनजागृती माध्यामिक बिद्यालयको महत्त्वपूर्ण भूमिका रहेको छ। अहिले विद्यालयमा 9 देखि 12 सम्म इन्जिनियरिङ, त्यसै गरी +2 साइन्स, म्यानेजमेन्ट, शिक्षा अन्य विधाहरू पढाइ भइरहेका छन्। खासमा यो विद्यालयमा विगत लामो समयदेखि पढाइरहेका शिक्षिकाहरूले के गरिराख्नु भएको छ, पछिल्लो समय शिक्षा सहर केन्द्रित भइरहेको अवस्थामा जनजागृती माध्यामिक बिद्यालयको शिक्षालाई अझ राम्रो बनाउन, विद्यार्थीलाई यही ठाउँमा रोक्न शिक्षिकाहरूले कस्तो भूमिका खेलिराख्नु भएको छ, आज हामी यी विविध विषयमा कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्नुको लागि यस विद्यालयका शिक्षिकाहरू हुनुहुन्छ र विभिन्न शिक्षिकासँग आज हामी कुरा गर्दैछौँ। उहाँहरूको योगदान विगत लामो समयदेखि रहेको छ। आउनुहोस्, अब हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। हामीसँग कुराकानी गर्नुको लागि सर्वप्रथम चित्रा उपाध्याय म्याडम हुनुहुन्छ। स्वागत छ म्याडम यहाँलाई।
नमस्कार, मेरो पनि हजुरलाई स्वागत छ।
के छ, आरामै हुनुहुन्छ?
आरामै छु।
खासमा अहिले के छ, कति क्लासलाई पढाइराख्नु भएको थियो? हामीले बाहिर बोलायौँ हजुरलाई।
म एलकेजीलाई पढाइराखेको थिएँ, एलकेजी क्लासलाई पढाइराखेको थिएँ म।
अहिले जस्तो इङ्ग्लिस मिडियम छ अहिले जनजागृती माध्यामिक बिद्यालयमा पनि, विगतका दिनमा इङ्ग्लिस नहुँदा विद्यार्थीलाई बोर्डिङ स्कुल जानुपर्ने भन्ने थियो र अहिले बढ्दो बोर्डिङको प्रभावलाई सायद रोक्न तपाईँहरूले विद्यालयमा पनि इङ्ग्लिस मिडियम सुरुवात गर्नुभएको छ।
हजुर हजुर।
इङ्ग्लिस मिडियमको अवस्था कस्तो छ अहिले?
इङ्ग्लिस मिडियमको अवस्था भन्नुपर्दा अहिले सुधार भइराखेको छ, राम्रै छ। बच्चाहरूको पनि अब भनौँ यो जुन उपस्थिति छ राम्रो छ। हाम्रो नजिकै विद्यालयले इङ्ग्लिस मिडियम जो सञ्चालन गरेको छ अत्यन्तै राम्रो पक्ष हो यो। किनभनेपछि सामुदायिक विद्यालयमा अङ्ग्रेजी विषय कमजोरी हुन्छ, अङ्ग्रेजी विषयमा चाहिँ विद्यार्थीहरूले पास गर्न सक्दैनन् अनि टिचरहरू पनि कमजोर हुन्छन् भन्ने यो जुन समस्यालाई नै चिरफाड गरेको छ। विद्यालयमा हेर्दा सरसर्ती हेर्दाखेरि राम्रो पक्ष नै छ अङ्ग्रेजी माध्यमको।
जस्तो हजुरले आफै कुरा ल्याउनुभयो, जस्तो विद्यालयमा चाहिँ तपाईँहरूले जब अङ्ग्रेजी माध्यम सुरुवात गर्नुभयो, तपाईँहरूसँग पढाउन सक्ने क्षमता पनि छ, सबै चिज छ।
हजुर हजुर
अभिभावकको रोजाइ कतिको पऱ्यो पछिल्लो समय?
हजुर
अभिभावकले कतिको रोजिरहेछन् यो जस्तो यो विद्यालयमा या सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यम सुरुवात हुँदा के भनिरहेका छन्?
हजुर। उहाँहरूले नै हाम्रो सुरुमा विद्यालयमा अङ्ग्रेजी माध्यम राख्नुपर्छ भनेर हाम्रो एउटा समीक्षा जस्तो बैठक बस्यो। उहाँहरूकै चाहना इच्छा र हामी सर्वसुलभ र गुणस्तर पढाइ हुनुपर्यो। हाम्रो यहाँबाट टाढा टाढा गरिब हाम्रा निम्न आय स्रोतका विद्यार्थीहरू अभिभावकहरू अब मजदुरी गरेर खाने भएको हुनाले उहाँहरूको नै रुचि र चाहनाले नै यो विद्यालयमा चाहिँ सुरुवात गरिएको हो। उहाँहरू पटक पटक अब एकदम भनौँ न बोलाएको बेलामा आउने अनि बैठकहरूमा पनि सहभागिता जनाउने र समस्याहरू राख्ने र यस्तै छलफल गरेर नै हो हामीले यो अङ्ग्रेजी माध्यम सञ्चालन गरेको र निरन्तरता पनि छ। हामीले अहिले सुरुबाट अङ्ग्रेजी माध्यम पिजी भनेको प्ले ग्रुप र नर्सरी मात्रै सञ्चालन गरेका थियौँ। त्यसरी पिजी र नर्सरी सफल भएकोले हामीले वान सुरुवात गऱ्यौँ। वान पनि राम्रो भएको छ। विद्यार्थीहरू 24, 25जना विद्यार्थी अहिले लगभग 36 जना छन् हाम्रो वानमा। र जनसङ्ख्या हेर्दाखेरि पनि बच्चाहरूको मास पनि बढेको छ। अनि टूमा त्यस्तै टूमा पनि छन् 30 जना जति। अनि अहिले थ्रीसम्म हाम्रो अब आउँदो गत वर्षमा अब हाम्रो फोरलाई हामीले निरन्तरता दिनेछौँ। अहिले अङ्ग्रेजी माध्यम पिजी भन्नाले प्ले ग्रुपदेखि थ्रीसम्म सञ्चालन भइरहेको छ।
थ्रीसम्म होइन?
हजुर
जस्तो हजुरले कति साल भयो, लामो समय पढाइसक्नु भएको छ विद्यालयमा, स्वयं मलाई पनि हजुरले पढाउनु भयो होइन, मेरो ब्याचलर पास गर्ने बेला मेरो पनि भयो।
हजुर हजुर।
र हजुरले कति वर्षदेखि सुरुवात गर्नुभएको, कति वर्ष भयो यो विद्यालयमा हजुरले अध्यापन गराउँदै आउनुभएको?
मैले अध्यापन गराउँदै आएको त सर अहिले मैले 2060 सालदेखि 2060 साल वैशाख 10 गते मैले नियुक्ति पाएको हो। म चाहिँ बाल विकास कोटाको शिक्षक हो र विभिन्न विद्यालयमा राम्रो छ।
शैक्षिक गुणस्तरहरू बढाउनका लागि हाम्रो शिक्षक स्टाफहरू राम्रो परिवार छ। उहाँहरूले बेला बेलामा अध्यक्षले अनि हाम्रो हेड सरले तालिमहरू दिइराख्नु भएको छ। त्यस्तै अनि विद्यालयमा अप्ठ्यारो परेको बेलामा हामीहरू छलफल गर्छौँ। अनि अङ्ग्रेजी इङ्ग्लिसमा हाम्रो अब 5 कति 7 दिनको हाम्रो सिपी सरले नै हामीलाई तालिम दिनुभएको थियो। गत हाम्रो शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि र घर दैलो कार्यक्रम गर्नुभन्दा अगाडि हामीले पुनर्ताजिके तालिम जस्तो दिइन्छ र विषयवस्तुमा छलफल गरिन्छ। तपाईँहरूलाई के समस्याहरू छन् सर म्यामहरू हामीहरूसित होइन सेयर गर्नुहोस् भन्नुहुन्छ। राम्रो छ विद्यालयमा।
है।
हजुर, अलिकति अब मेहनत धेरै गर्नुपर्छ, आफू मेहनत गऱ्यो भने मात्रै हुन्छ। विद्यालयमा विद्यार्थीहरूसँग विभिन्न प्रकारका विद्यार्थीहरू आउँछन्, उनीहरूसँग हामीले घुलमिल हुनका लागि उनीहरूको अब समुदायमा होइन कस्ता किसिमका बालबालिका छन् त्यही अनुसारको हामीले बुझाइ अनुसार नै सिकाइ हुन्छ। बच्चाहरू गाह्रो हुन्छ बच्चाहरूसँग सिकाउन त, अभिभावकहरू त्यस्तै हुनुहुन्छ होइन, त्यस्तै भन्नाले अब समय दिन सक्नुहुन्न, बिजी हुनुहुन्छ। उहाँहरू भन्नुहुन्छ सर म्याम हजुरकै बच्चा हो, हजुरहरूले नै हेर्नुपर्ने हो, हामीलाई केही पनि आउँदैन, हामी केही जान्दैनौँ होइन। बच्चाहरू पनि काँचो माटो हो, आज उनीहरूलाई राम्रो सिकाइ गऱ्यो भने भोलि नै यस भनौँ न अब विद्यालयको, समुदायको, देशको सबै कर्णधार नै हुनु। विद्यालयमा राम्रो शिक्षक पनि आफू चाहिँ एकदम भनौँ न निरन्तरतादेखि लिएर अब अनुशासन, कुशल, असल, अनि त्यसपछि सबैसित अब राम्रो व्यवहार गर्ने, समान व्यवहारको हुनु पर्यो, सबैको समस्या बुझ्ने खालको हुनु पर्यो र त्रिपक्षीय सम्बन्ध नै विद्यालयमा राम्रो हुन्छ। हाम्रो त्यस्तो छैन। एक त समुदायमा रहेको विद्यालय हो र राम्रो पनि छ। अब हजुर त यहीँबाट हुर्किनु भएको, पढ्नु भएको होइन, हामीलाई पनि खुसी लाग्छ, गर्व लाग्छ आफ्नो पढाएको विद्यार्थी राम्रो स्थानमा पुगेको देख्न पाउँदा हामीलाई पनि गर्व लाग्छ विद्यालयमा।
जस्तो म्याडम सामुदायिक विद्यालयको अवस्था रिजल्टको कुरा गर्दा अझै सुधार भएन नि त, खास के छन् कमजोरीहरू? किनकि हजुरले लामो समय पढाइसक्नु भएको छ,
यसमा हजुर यो सुधार भन्नाले अब विद्यार्थीहरू के हुन्छ भने म एउटा देखेको समस्या सामुदायिक विद्यालयमा एकदम विद्यार्थीहरू निरन्तरता दिन सक्दैनन्। अब ठिक्क पढाइ सुरु भएको हुन्छ, अनेक बहानाले इन्डिया जाने, भारततिर होइन जाने, परीक्षामा खालि परीक्षा दिन मात्रै उपस्थिति हुने खालको अधिकांश विद्यार्थीहरू छन्। त्यसैले पनि रिजल्टमा एकदम समस्या देखिएको छ। र हाम्रो विद्यालयमा पनि अझ सुधार ल्याउनका लागि विभिन्न किसिमको होइन कोचिङ क्लासहरू भयो, अनि त्यसपछि विद्यार्थीहरूलाई होइन टाढा जान्छन् ट्युसन पढ्न, ट्युसन नै किन जाने, सबैको मिलामतोमा होइन विद्यार्थीहरूले समस्या परेका विषयहरू, अप्ठ्यारा विषय जस्तै म्याथ, साइन्स, इङ्ग्लिस, अनि जस्तै इन्जिनियरिङ सेक्सनको छ धेरै अप्ठ्यारो विषयहरू, अनि सानै हाम्रो इङ्ग्लिस मिडियमको कुराहरू भयो र थप टाइम दिन सक्ने, अलिकति थप समय 45 मिनटको समयले मात्रै पुग्दैन होइन, अरू भनौँ न समय थप समयहरू दिने, जस्तै बिहान हुन्छ कि पढाइसकेपछि उनीहरूलाई पनि खाजाको व्यवस्था गरिदिने, अनि लामो समयसम्म पनि उनीहरू पढ्न चाहिँ थकित भइसकेका हुन्छन्, उनीहरूलाई बिचमा अलिकति मनोरञ्जन, खाजा, त्यसपछि फेरि पढाइतिर आकर्षित गर्यो भने हुन्छ। यो रिजल्टलाई खास हेर्नु पर्दाखेरि एक त आर्थिक, त्यसपछि निरन्तरता, विद्यार्थी अब कति छन् सर यहाँ एकदम दुःख छ धेरै हाम्रो समुदायमा त हजुर यहीँ हुर्किनु भएको, फिस तिर्ने रुपियाँ नपाएर उनीहरू भारत गएर कमाएर आउँछन्, फिस तिर्ने पैसा कमाएर ल्याएर बल्ल तिरेर परीक्षा दिनुपर्ने त्यस्तो अवस्था छ। भनेपछि त रिजल्ट राम्रो हुने त कुरै छैन, धेरै गाह्रो छ आर्थिकले पनि होइन।
धेरै कारण छन् यस्ता। केही भन्नुहुन्छ अन्तिममा अहिले?
अब अन्तिममा अब बेला बेलामा आउनुहुन्छ, हामीलाई पनि सचेत गराउनुहुन्छ आफ्नो होइन। हामी पनि अब यस भनौँ यस मिडियाबाट हामीलाई पनि अब प्रचार प्रसारको राखिदिनु भएको छ। हाम्रो विद्यालयका होइन सुझाव सल्लाह दिने कुराहरूमा पनि हामी लिने कुरामा पनि पछि हट्ने छैनौँ र हजुरको यो मालिका एफएमलाई पनि अनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, किनभने हाम्रो हजुरको र हाम्रो सम्बन्ध एकदम प्रगाढ छ, आइराख्नुहुन्छ।
भन्दै म आफ्नो अब दुई शब्द यहाँ टुङ्ग्याउँछु। हस्, हजुरलाई अब मेरो आफ्नो व्यक्तिगत तर्फबाट र आफ्नो विद्यालयको तर्फबाट अनि आफ्ना दुईटा कुरा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, धन्यवाद।
सबैको पालो आउने बेलामा पनि अहिले
र हामीसँग कुराकानी गर्नुको लागि यसै विद्यालयकी शिक्षिका हुनुहुन्छ सीता राठौर म्याडम। यहाँलाई स्वागत छ म्याडम कार्यक्रममा।
मेरो तर्फबाट पनि तपाईँहरूलाई स्वागत छ।
के छ खास निकै लामो वर्ष पढाउनु भयो हजुरहरूले, यहाँ लगभग करिब 20 वर्ष लगभग पुग्न थालेको छ हजुरहरूको। के छ एउटै विद्यालयमा पढाउँदा थाक लागेको छैन हजुरहरूलाई?
अब कामको सिलसिलामा अब त्यो त अब यो हाम्रो त रोजीरोटी नै भइहाल्यो। अब त्यो न कि हाम्रो अब त बाल विकास त हो नि त, अब कि टाढा जानलाई अब त्यस्तो अवस्था पनि छैन। अब विद्यालयमा अब पढाउँदा केटाकेटीहरूसँग अब रमाइलो नै लागिरहेको छ भनौँ न।
हजुरले धेरै ब्याचहरू पास गराएर पठाउनु भएको छ, नयाँ नयाँ ब्याच आउँदा बोर लाग्छ कि के लाग्छ यहाँहरूलाई? पढाउन झन् रमाइलो लाग्छ कि के लाग्छ?
हामीलाई त झन् रमाइलो लाग्छ नि, नयाँ नयाँ कुराहरू सिकाउन पाइन्छ। सानो बच्चाहरूलाई उनीहरूको मनोविज्ञान बुझ्न पर्छ हामीले। अनि सानो बच्चालाई अब उनीहरूको भविष्यसम्म जोडिएको हुन्छ, उनीहरूलाई अब ठुलो कक्षासम्मको लागि तयारी गर्ने हो, बेस नै बनाइदिने हो हामीले त। हामीले अब उनीहरूको लागि अब राम्रै नै गर्छौँ जस्तो लाग्छ।
जस्तो तपाईँले आफैले आफैलाई विद्यार्थीलाई पढाउँदा भूमिका विद्यार्थीलाई पढाउँछौँ, ज्ञान दिन्छौँ, पठाउँछौँ भन्नुभयो, के लाग्छ विद्यार्थीलाई केही नसिकेर आएका विद्यार्थीलाई सिकाउन कतिको गाह्रो हुँदो रहेछ?
त्यो त उनीहरूको त विद्यार्थीको त अब पहिलो भनेको त अब खाली नै हुन्छ नि त। उनीहरूको मस्तिष्क घरबाट आउँदाखेरि त केही कुरा सिकेकै पनि हुँदैन भनौँ न। उनीहरूको पहिलो पाठशाला घर हो, दोस्रो पाठशाला भनेको विद्यालय हो। घरमा अब सानो बच्चालाई सिकाउन त अलिक गाह्रो नै हो विषय, अनि उनीहरूको मनोविज्ञानलाई बुझ्नुपर्छ हामीले। उनीहरूको अब घरको अब त्यो ब्याकग्राउन्ड हुन्छ, उनीहरूको पछाडिको त वातावरण, उनीहरूले के के सिकेका छन्, कस्तो सिकेका हुन्छन् घरमा। तिनीहरूलाई अब हामीलाई कम्तीमा 3 महिनासम्म त उनीहरूसँग घुलमिल गर्न नै लाग्छ अब पहिलो यहाँ आउँदाखेरिको ब्याजहरूमा। त्यसपछि उनीहरूले अब आफू हामी अब टिचरहरूप्रति उनीहरूले हाम्रो अब त्यो माया गर्ने, अब त्यो विद्यालय आउँ भन्ने वातावरण हो हामीले सिर्जना गरिदिने होइन सानो बच्चाहरूलाई। अब बच्चाहरू आउँदाखेरि अब लगभग अरूको तुलनामा चाहिँ खुसी नै देख्छौँ। अब यहाँ आएको बच्चाहरू खुसीसहित नै विद्यालय आउने गरेका छ, पाएका छौँ हामीले। र गार्जियनहरूको पनि अब सुझावहरू राम्रै छ अहिलेसम्मको लागि।
पछिल्लो समय म्याडम गाउँतिर विद्यार्थीहरू कम आए, सहरतिर जाने, गाडीमा चढेर बाहिरतिर जाने भन्ने खालको छ र यो पनि ग्रामीण क्षेत्रकै विद्यालय शान्त वातावरण छ, तर विद्यार्थीको चाप जसरी आउनु पर्थ्यो विद्यार्थी त्यसरी नआएको पाइयो नि, खास के देख्नुहुन्छ यसमा कारण?
अब यसमा कारण त विभिन्न कारणहरू छ। अब सब त एउटा त सबैको बुझाइमा फरक छ। अब पहिलो कुरा त अब विद्यालयमा अब गाउँमा भएको र अब फेरि एउटा कम्पिटिसन पनि छ र अनि फेरि नजिक नजिक दूरीमा विद्यालयहरू छन्। अब पहिलो कुरो त अब त्यहाँ जति उत्पादन भएका छन् विद्यार्थीहरू त्यति नै आउने। र अनि अब यो हाम्रो गाउँले विद्यालयमा के हुन्छ भनेपछि जसको अब गार्जियनै नभएको बच्चाहरू अब अर्का घरमा राखेर पनि यहाँ विद्यालयमा आएका छन्। अब कसैले मन्थली अब सानो भनौँ न हाम्रो स्कुलले अब अहिले यो अब इङ्ग्लिस मिडियम नै अब चलाएको छ। अब तिनमा अहिले लगभग यो वर्ष मिलाएर हाम्रो अब चौथो वर्ष हुँदैछ। यसमा अब उनीहरूको फिस तिर्न सक्ने र अनि बाहिर देखासिकीमा लग्ने धेरै हुन्छन्। अब गार्जियनहरूको अब छिमेकी कस्तो छ अब त्योमा पनि भर पर्छ। फेरि अब एउटा विद्यालय मानव बोर्डिङमा चाहिँ गइरहेको छ अर्को घरको, एउटा विद्यालयको अब एउटा घरको बच्चा अब सरकारी स्कुलमा आउँछ। तिनी दुईवटामा पनि के हुन्छ भनेपछि अब मेरो बच्चा पनि अब धेरै 2-4 रुपियाँ कमाएको भए हामी अब टाढा पठाउनु पर्ने पठाउँथ्यौँ भन्ने गार्जियनहरूलाई पनि त्यस्तो लागेको हुन्छ। अनि यहाँ आउने बच्चा चाहिँ निम्न स्तरका बच्चा नै हुन आउने सरकारी हाम्रो अब विद्यालयमा भनौँ न। र तर मैले देखेको चाहिँ पढाइमा केही फरक छैन जस्तो लाग्छ। बोर्डिङमा पढाइ हुने र अब हाम्रो विद्यालयमा पढाइ हुन्छ नि जहाँ, त्यसमा पढाइको गुणस्तर चाहिँ अझ त्यो बोर्डिङको भन्दा पनि मैले त सरकारीमै राम्रो देख्छु।
हो, किन हजुरहरूले धेरै वर्ष पढाइसक्नु भएको छ, गुणस्तर अवश्य पनि राम्रो पनि होला।
हजुर, अब यहाँ हामीले पनि अब सिकाउने भनेको सानो कक्षालाई त उही नै हो, उनीहरूले सामान्य सिक्ने अब 1 to 100 सम्म सिक्ने हो, ABCD जेडसम्म सिक्ने हो। अनि त्यसलाई वातावरणकोमा मात्रै अलिकति अब बोर्डिङको तुलनामा सरकारीमा के हुन्छ भनेपछि अब त्यो धेरै भनौँ न सानोदेखि ठुलो कक्षासम्म भएको हुनाले अब तल्लो कक्षालाई चाहिँ त्यो अब निगरानी अब नपुगेको जस्तो चाहिँ हुन्छ। अब त्यो शिक्षकहरूबाट त्यस्तो कमी कमजोरी चाहिँ भएकोमा देख्दिनँ यहाँ।
अभिभावक कम आउँछन् सामुदायिक विद्यालय भन्ने कुरा छ, कतिको आउँछन्? हजुरलाई अहिलेसम्म भेट्न कतिजना अभिभावक आए?
अब सुरु सुरुमा चाहिँ गार्जियनहरू त आएकै हो अनि अब पहिलोचोटि चाहिँ अब उहाँहरूलाई पनि अलि नयाँ जस्तो लाग्यो होला। बिचमा पहिला चाहिँ अब बोलाए पछि आउनुहुन्थ्यो, तर जब अब अहिले चाहिँ अलि कम नै आउनुहुन्छ पहिलोको तुलनामा चाहिँ गार्जियनहरू त्यति भेट्न। अब एक त फेरि घरभन्दा बाहिर बस्ने गार्जियनहरू धेरै हुनुहुन्छ यहाँ।
धेरै छन्।
हजुर हजुर।
ग्रामीण क्षेत्रमा त्यो समस्या छ होइन? जस्तो घरमा कोही सिकाउने भए त विद्यार्थीले छिटो सिक्थ्यो होला, तर तपाईँहरूलाई मात्रै अझै पढाउनु पर्दा घरमा कोही नहुँदा त गाह्रो हुन्छ होला नि त।
त्यो चाहिँ हो। म किनकि भन्दाखेरि त्यहाँ पनि यहीँ आउने बच्चाहरूमा पनि त्यस्तो छ, किनकि जो अलिकति घरमा उसको गार्जेनहरूले केही सिकाएको बच्चाहरूमा यहाँ अलिकति उनीहरू माथि नै छन् अरूको तुलनामा। जो घरमा कसैले सिकाएको छैन त्यस्तो बच्चाहरूलाई त हामीले पनि सिकाउन अलिक कठिनै छ, उनीहरूलाई धेरै मिहिनेत गर्नुपर्छ हामीले।
जस्तो हजुरले धेरै लामो समय अध्यापन गराइसक्नु भएको छ म्याडम, यो पढाइरहँदा जस्तो बोर्डिङमा चाहिँ क्वालिटी दिन्छौँ, बोर्डिङका विद्यार्थीको राम्रो नतिजा आउने हुन्छ, सरकारीमा राम्रो नतिजा आउँदैन भन्ने कुरा त हामीले अहिले कुरा पनि गऱ्यौँ, र यसमा पनि हजुरको अनुभवले के भन्छ खास?
अब शिक्षा हो भने अब जहाँ पनि सिक्ने बा केटाकेटीले उही नै कुरो हो। अब बोर्डिङमा पढ्न बित्तिकै धेरै जान्ने, सरकारीमा पढ्न बित्तिकै जान्दै नजान्ने भन्ने चाहिँ छैन मेरो सोचाइमा चाहिँ। अनि बच्चाहरूको अब त बच्चाहरूको विवेक बुद्धिमा पनि भर पर्ने हो, उनीहरूको अब घर परिवारको ब्याकग्राउन्डमा पनि भर पर्ने हो। अनि उहाँ जाँदाखेरि अलग्गै कुरा सिक्छन् भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन।
एउटै हो होइन, अझ तपाईँहरूले झन् क्वालिटी दिनुहुन्छ।
हजुर, क्वालिटीको भन्ने कुरामा अब अरूभन्दा मलाई चाहिँ लाग्छ सरकारी विद्यालयहरूमा आउने टिचरहरू अब क्षमतावान नै हुन्छ जस्तो मलाई लाग्छ। उनीहरूले केही कुरामा विकास र धेरै अनुभवी भएको हुन्छ। बोर्डिङमा के हुन्छ भनेपछि 2 महिना एउटा जान्छ, 2 महिना अर्को जान्छ, वर्षभरिमा लगभग 3-4 वटा टिचरहरू फेरिएको मैले छिमेकी विद्यालयहरूमा देखिरहेको छु त्यस्तो। यहाँ चाहिँ
अहिले जनजागृति चौरीको कुरा गर्दा तपाईँहरूले कसरी भूमिका खेलिराख्नु भएको छ विद्यालय अब पढाइको हिसाबमा अन्य हिसाबमा अगाडि बढाउन तपाईँहरूको भूमिका कस्तो? एउटा पढाउने त आफ्नो ठाउँमा भइहाल्यो, तपाईँले पढाउनु त हुन्छ, पक्कै पनि गुणस्तरीय शिक्षा दिनु त हुन्छ, तर तपाईँहरूको भूमिका कस्तो छ अहिले विद्यालयमा?
अब यो विद्यालयको कुरा गर्दाखेरि अब एकदम एक त पुरानो स्थापित विद्यालय पनि हो। अब यसमा धेरै क्षेत्रका अब विद्यार्थीहरू पढ्न आउने र ज्ञान लिन सिक्न आउने छन्। अब हाम्रो भूमिका भन्दाखेरि अब सबभन्दा त हामीले यिनीहरूलाई राम्रो शिक्षा नै हो दिने, सानो बच्चाहरूलाई सही बाटो सिकाइदिने र उनीहरूलाई कसरी माथिल्लो शिक्षामा को लागि उनीहरूलाई तयार पारिदिने भन्ने हो। र अनि हामीले चाहिँ अब वरिपरिका सबभन्दा गार्जेनहरूलाई पनि हामीले सन्तुष्ट पार्न सक्नुपर्छ, किनकि यो विद्यालयमा गइसकेपछि विद्यार्थीहरू केही राम्रो बनेका छन्, हाम्रो विद्यार्थीहरूले केही कुरा सिकेका छन्, हाम्रो विद्यार्थी पनि अन्य ठाउँको विद्यालयमा पढ्ने विद्यार्थीभन्दा कम छैनन् भन्ने जस्तो कुराहरू अब हामीहरूले हाम्रो तर्फबाट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो उच्च शिक्षा पढ्न विद्यार्थीहरू दससम्म जस्तो यहीँ पढ्ने, त्यसपछि बाहिर जाने खालको वातावरण छ पछिल्लो समय, तिन विद्यार्थीलाई रोक्न के गर्नुपर्छ?
अब त्यो रोक्नको लागि चाहिँ अब एउटा त क्वालिटी नै हो सबभन्दा पहिलो कुरो त, त्यसमा क्वालिटी नै हो। गार्जेनले पनि खोजेको अब उनीहरूले केही न केही अब उच्च शिक्षा लिइसकेपछि त्यो भनेको मेन पावर त एउटा दक्ष जनशक्ति हो। उसले केही न केही यो ठाउँमै नै उसको रोजगारीको भनौँ न ग्यारेन्टी हुन सक्ने गरी पढाउनु पर्ने हो विद्यार्थीहरूलाई त। त्यस्ता विद्यार्थीहरूलाई चाहिँ अब बाहिर नजान दिनको लागि अब विद्यालय भनौँ न छरछिमेकी अनि यहाँको वरिपरिको अब विद्यालय व्यवस्थापन समिति अनि विद्यालय प्रशासन अनि सबै अन्य टिचरहरू सबैले लागेर नै विद्यार्थीहरूलाई त्यस्तो अब शिक्षा अब दिनेको चाहिँ वातावरण सिर्जना गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अहिले कार्यक्रम जनजागृति शैक्षिक दर्पणमा के भन्न चाहनुहुन्छ अन्तिममा?
धन्यवाद। सबभन्दा त अब तपाईँहरूको यो मालिका एफएम नै हो, मालिका एफएमबाट आउनुहुने अब तपाईँ दुईजनालाई नै अब हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। किनकि अब टाइम टाइममा अब हामीले अब धेरै कुरा गर्दा गर्दै पनि अब केही कुरा अब अलिकति अब छुटेको हुनसक्छ र अनि सबै शिक्षाप्रेमी अभिभावकहरूलाई पनि के भन्न चाहन्छु भनेपछि यो चौरी विद्यालयमा सबैजना यहाँ आएर अनि आफ्नो नानी बाबुलाई पनि अब भर्ना गरिदिनुहोस्। अनि अब नयाँ शैक्षिक सत्र अब यो लास्ट अब यो चाहिँ अन्तिम चरण अब हाम्रो अर्धवार्षिक परीक्षा त सिद्धिसकेको छ। अब वार्षिक परीक्षापछि अब तत्कालै अब नयाँ अब शैक्षिक सत्र सुरु हुन्छ। त्यसमा अब आफ्ना नानी बाबुहरूलाई पनि यहाँ भर्नाको लागि उ गर्न चाहन्छु। र अब सानो कक्षामा हाम्रो अब यो माघी भनौँ न अब 16 गते अब सरस्वती पूजा छ, त्यसको लागि पनि हामीले बच्चाहरूलाई भर्नाको लागि यहाँ ल्याइदिनको लागि अब अनुरोध गर्न चाहन्छु। र लगभग हामीले अब हाम्रो सल्लाह अनुसार 10 जना बच्चा जतिलाई हामीले अब निःशुल्क भर्ना गर्ने अब नयाँ कार्यक्रममा यो गर्ने राख्ने भनेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद मेरो पनि हजुरहरूलाई।
र हामी कार्यक्रम जनजागृति शैक्षिक दर्पणको आजको यो अन्तिम अन्तिम समयमा शारदा ढकाल म्याडमसँग पनि कुराकानी गर्दैछौँ। स्वागत छ म्याडम, के छ, आरामै हुनुहुन्छ?
धन्यवाद भाइ। आरामै।
यो जाडो मौसम छ, जाडो मौसममा विद्यार्थीहरूलाई तपाईँहरूले कसरी पढाइराख्नु भएको छ? जस्तो अहिले गाउँबाट धेरै विद्यार्थीहरू गाउँबाट आउँछन्, त्यसले गाउँबाट आउँदा विद्यार्थीहरूसँग प्रशस्त लुगा पनि छैन, अभिभावक त्यस्ता पनि छन् कि जहाँ लुगा पनि अलिकति धेरै दिन नसकिने, जाडो पनि छ, विद्यार्थीहरूलाई कसरी बचाइराख्नु भएको छ उहाँहरूलाई?
बच्चाहरू खासै जाडोमा त्यति त आउँदैन, साना साना बच्चाहरू त।
अब कोही बच्चाहरू आएको अलिअलि जाडोमा पनि, तर बच्चाहरू आइरहेछन्। तल हामीले उसमा त्यो फर्म चाहिँ त्यो ल्याएका छौँ कि जाडोको लागि, त्यो लागि जस्तो भर्खर सरले ल्याइदिनु भएको त्यो बिचरा अलिक बच्चालाई न्यानो भएको छ, त्यही माथि बसाउँछौँ अनि त्यस्तै भइरहेछ। जाडोमा पनि राम्रै भइरहेछ।
जाडोमा त्यति गाह्रो छैन।
छैन।
जस्तो हजुर अझै निकै साना नानी बाबुहरूलाई पढाउनुहुन्छ, भर्खर घरबाट आएकाहरूलाई पढाउनुहुन्छ, कसरी पढाउनुहुन्छ? सुरुमा क ख सिकाउँदाखेरि कसरी सिक्छन् विद्यार्थीले, के छन् विधिहरू सिकाउने?
सुरुमा हामी डाइरेक्ट सानो बच्चालाई क ख नै सिकाउँदैनौँ। तिनीहरूको हात बसाउनु लागि हामीले अब जस्तै कलमले रेखा तान्ने गोलो अनि लामो अनि गोलो आकारको जस्तो हुन्छ, तिनीहरूलाई हात समान तरिका हामी सिकाउँछौँ। त्यसै बिस्तारै बिस्तारै थोप्ला पहिला जस्तै ड्यास ड्यासमा हामीले त्यो ड्यासको चित्र कोर्छौँ अनि त्यसमा बच्चाले आफै त्यो ड्यासमाथि पेन्सिलले कोर्छन्। त्यसरी नै बच्चाहरूले त्यसै गर्दा गर्दै हात बस्छ, बानी बस्छ अनि तिनीहरूले आफै लेख्न सिक्छन्। त्यसै हामीले त्यसरी नै पढाइरहेको छौँ अहिलेसम्म।
ए, त्यसरी सिकाउनुहुन्छ होइन? जस्तो बोर्डिङमा राम्रो पढाइ हुने, अब तपाईँहरूलाई कुनै अहिले इङ्ग्लिस मिडियम छ, इङ्ग्लिस मिडियम हुँदा विद्यार्थीहरूको पास कति भइरहेछन् अहिले, के छ, कति पढिरहेछन् विद्यार्थीहरूले, जो छ राम्रो छ, के लाग्छ यहाँलाई?
अहिले चाहिँ इङ्ग्लिस मिडियम हुँदाखेरि राम्रै भएको छ सर, किनकि बच्चाहरूले होइन अस्ति होमवर्क अब हामी सुरुमा गर्दाखेरि CWHW हामी केही दिन्थेनौँ होइन, अहिले चाहिँ इङ्ग्लिस मिडियम हुँदाखेरि CWHW पनि दिन्छौँ, होमवर्क गर्छ, गराउँछौँ। यदि बच्चाले त होमवर्क घरमा गरेको त प्रायः जसो कमै हुन्छ, होमवर्क गर्दै गर्दैनन्। त्यही हामी CHW दिएको पनि हामीले यहाँ क्लासमा आफै गराएर लेखाउँछौँ।
जस्तो इङ्ग्लिस मिडियम तपाईँहरूले सुरुवात गरे करिब 4 वर्ष पुग्न थाल्यो, 4 वर्षको अवसरमा या 4 वर्ष बित्दासम्म उपलब्धि के जस्तो लाग्यो इङ्ग्लिस मिडियम सञ्चालन गरेको?
उपलब्धि पहिलाभन्दा धेरै भएको छ सर। पहिला उसमा अहिले बच्चाहरू जस्तै ABCD पनि राम्रै भएको छ, क ख 1 2 चाहिँ राम्रै सिकिरहेछन्, चिनिरहेछन्, अक्षर पनि चिनिरहेछन्।
हजुरले कति वर्ष पढाउनु भयो विद्यालयमा?
मैले अहिले 14 वर्ष जति भयो।
14 वर्ष।
हजुर।
तपाईँले पढाएका धेरै विद्यार्थीहरू अहिले पास आउट पनि भइसके, 14 वर्षको अनुभव छ तपाईँसँग।
हजुर।
जस्तो बोर्डिङमा त +2 पढाएपछि, +2 पढेपछि चाहिँ बोर्डिङमा पढाउन पाइन्छ, पढाइरहेका छन्। तपाईँहरूलाई धेरै अनुभव छ नि त, तपाईँहरूले अझै राम्रो शिक्षा दिइराख्नु भएको होला नि।
हजुर।
अहिले कसरी पढाउनु? जस्तो सानो बाबु घरबाट आउनुहुन्छ होइन, भन्या नमान्ने हुन्छ, रुने हुन्छ, घर जान्छु भन्ने हुन्छ, तिनीहरूलाई कसरी ट्रिट गर्नुहुन्छ?
तिनीहरूलाई हामीले यहाँ अहिले टिभी पनि राखेका छौँ, सानो बच्चा रुने मान्छेलाई टिभी देखाएर नै हामीले त्यो बच्चालाई यस्तो राइम्सहरू, Nepali rhyme, English rhymes, math rhymes त्यसमा युट्युबबाट डाउनलोड गरेर त्यसमा हालिदिन्छौँ। अनि त्यो बच्चाहरू रुने बच्चालाई त्यो हेरेपछि रुँदैन सर, जति रुने पनि रुँदैन, मजाले त्यो बच्चा हेरेर बस्छ। बच्चा हामी त्यसरी नै त्यो बिस्तारै बिस्तारै अनि त्यसको कपीसम्म माग्छौँ अनि होमवर्कसम्म दिन्छौँ, गराउँछौँ, अनि बच्चा रमाइलोसँग बस्छ टिभीको कारणले।
जस्तो विद्यालयमा अहिले साइन्स पनि छ, साइन्स लगभग बन्द हुने अवस्था पनि भयो, विद्यार्थीहरूको फलो यहाँ भएन, विद्यार्थीहरू बाहिर जान थाले, इन्जिनियरिङ छ, अब अझै यिनलाई व्यवस्थित बनाएर लैजान खासमा कसले के भूमिका खेल्नु पर्ला, यहाँलाई के लाग्छ?
अब यस्तो भूमिका भन्दा सबै स्टाफ होइन अनि अभिभावक, सबभन्दा त अभिभावक नै राम्रो हुनुपर्छ। अभिभावक, शिक्षक, स्टाफ अनि व्यवस्थापन सबै मिलेर अनि राम्रो गराउन सकिन्छ।
हजुरको सुझाव त्यो छ, केही भन्नुहुन्छ कार्यक्रमबाट अहिले अन्तिममा?
हजुर। अरू अन्त्यमा के भन्नु, हाम्रो साना साना बच्चाहरूको अभिभावकलाई होइन, म सिने साना बच्चाहरूको यति विषयअनुसार कपी पनि ल्याउँदैनन्। अभिभावकलाई सुझाव दिन चाहन्छु कि कपी र नेपाली, इङ्ग्लिस अनि म्याथ कपी अनिवार्य पठाइदिनु होला भन्न चाहन्छु। अनि कपी नभएको कारणले बच्चाहरूलाई होमवर्क दिनु त्यति राम्रो हुँदैन कि इङ्ग्लिस एउटै कपीमा एउटै विषय एउटै कपीमा धेरै विषयको होमवर्क दिन गाह्रो हुन्छ। त्यही भएर यो अभिभावकलाई मेरो सुझाव छ।
के सुझाव छ है?
हजुर, Thank you.
धन्यवाद। आदरणीय दर्शक तथा श्रोता, आज हामीले कार्यक्रम जनजागृति शैक्षिक दर्पणमा यस विद्यालयमा विगत लामो समयदेखि अध्यापन गराउँदै आउनुभएका शिक्षिकासँग कुराकानी गरेका थियौँ। आगामी सरस्वती पूजापछि विद्यालयमा भर्ना खुलेको छ, इङ्ग्लिस मिडियम छ, नेपाली मिडियम छ, सबै मिडियमहरू छ। तपाईँ आफ्ना नानी बाबुहरूलाई भर्ना गरिदिनु होला, हाम्रो पनि आग्रह रहेको छ। यस कार्यक्रमलाई तपाईँले हाम्रो मालिका एफएमको युट्युब च्यानल मालिका टिभीबाट पनि हेर्न सक्नुहुनेछ भने मालिका एफएमको फेसबुक पेज लगायत युट्युब च्यानल र मालिका एफएमबाट शुक्रबार साँझ 6:30 बजेपछि र शनिबार बिहान 7:30 बजे यो कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। कार्यक्रम हेरिदिने सुनिदिने सबैलाई धन्यवाद। कार्यक्रमबाट रमित पाण्डे बिदा हुन्छु। नमस्कार।